भर्खरै सप्तकोशी नदीमा भीषण बाढी, कोशी बाँधका 40 ढोका खोलियो, भारतको बिहार क्षेत्र जलमग्न। अरबौंको क्षति, कैयौं घर परिवार विस्थापित। यही गतिमा पानीको बहाव बढ्दै गए बाँध नै भत्किने डर, बाँध भत्किए छिनभरमै भारत सखाप हुने। नभत्किने गरी बाँध पुनर्निर्माण गर्न नेपालसँग सम्झौता गर्नुपर्ने, नेपालले सम्झौता नगरे यस्तो हुनेछ भारतको हालत। दर्शकवृन्द, यो सबै विषयमा हामीले छोटो रिपोर्ट तयार पारेका छौँ। यदि तपाईँ पनि यो विषयमा जान्न चाहनुहुन्छ भने पुरा भिडियो हेर्नुहोला। साथै तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै नयाँ नयाँ समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अलमा क्लिक गर्नुहोला। पछिल्लो 24 घण्टामा सप्तकोशी नदीमा पानीको बहाव यो वर्षकै उच्च मापन गरिएको छ। कोशी ब्यारेज कन्ट्रोल रुमले दिएको जानकारी अनुसार सप्तकोशी नदीमा बनेको ब्यारेजको अवस्था खतरापूर्ण छ। पानीको बहाव बढेपछि बाँधको लाइन मिचिएको छ। एक लाइनको पानी ओभर भएर आफ्नो स्थान क्रस गरी अर्को लाइनमा जान थालिसकेको छ। यो भनेको निकै खतराको सङ्केत हो। कोशी ब्यारेजमा यति बेला रातो सङ्केत देखाइएको छ। रातो सङ्केत अवस्था जटिल भएपछि मात्र देखाइन्छ। साथै ब्यारेज कन्ट्रोल रुमले नदी तथा ब्यारेज आसपासका बासिन्दालाई सजग रहन समेत आग्रह गरिसकेको छ। सबैको मनमा यो प्रश्न उठ्न सक्छ, प्रत्येक वर्ष नेपाल डुबाउने भारतले यो वर्ष बाँधको 40 ढोका किन खोल्यो? यसको एकमात्र जवाफ हो, बाँधमा पानी अत्याधिक भएपछि बाँधको ढोका बन्द गरी पानी थुर्न खोज्दा बाँध नै भत्किन सक्ने सम्भावना भएपछि भारतले बाध्यतावश 40 ढोका खोलेको छ। पानीको बहाव उच्च भएपछि केही दिन यता सप्तकोशीमा लगातार बाढी आइरहेको छ। कोशी ब्यारेज सम्झौता अनुसार ब्यारेजको साँचो भारतले नै राख्ने उल्लेख छ। साथै बाँधको मर्मत सम्भार पनि भारतले नै गर्ने उल्लेख गरिएको छ। बाँध बनाइसकेपछि इन्जिनियरहरूले 50 वर्षमा पुनर्निर्माण गर्नुपर्ने बताएका थिए, तर बाँध निर्माण भएको 61 वर्ष बितिसक्दा समेत पुनर्निर्माण नगरिँदा अहिले आएर पानीको मात्रा अत्याधिक भएपछि बाँध नै भत्किने सम्भावना भएको हो। बाँधको 40 ढोका पनि नखोलिएको भए नेपालको तराई भूभाग जम्मै डुब्थ्यो र बाँध पनि भत्किन सक्थ्यो। तर भारतले त्यसो गरेन। बाँध जोगाउनकै लागि भए पनि भारतले 40 ढोका खोलेको छ। बरु भारतको बिहार क्षेत्रको केही भूभाग डुबे पनि पुरै भारत जोगाउन भारतले कोशी बाँधका 40 ढोका खोलेको बुझ्न सकिन्छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार कोशी ब्यारेजबाट गएको पानीले बिहार प्रदेशका अधिकांश बस्तीहरू जलमग्न भएका छन् भने अधिकांश बस्तीहरू विस्थापित समेत हुन परेको छ। अहिलेसम्म भारतमा अरबौंको क्षति भइसकेको छ भने अझै धेरै क्षति हुने पनि देखिन्छ। प्रत्येक वर्षको जुलाईमा नेपालमा पानी अत्याधिक पर्ने गर्छ। जुलाईको सुरुमै भएको वर्षाले त कैयौं घर बगाएर अरबौं क्षति गरिसकेको छ भने जुलाईको अन्तिमसम्म यही गतिमा पानीको बहाव बढ्दै जाने हो भने बिहार सबै जलाशय बन्ने देखिन्छ। भारतसँगै केही मात्रामा नेपालको भूभागमा समेत क्षति भएको छ, तर गत वर्षको तुलनामा नेपालमा त्यति साह्रो क्षति नभएको बताइएको छ। बाँधको आयु कटिसकेकोले अब छिट्टै बाँध पुनर्निर्माण गर्नुपर्नेछ, तर नेपालसँग सम्झौता बेगर भने बाँध बनाउन पाइने छैन। कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयमा कठोर बनेको भारत अब कोशी बाँध निर्माणको लागि भने नेपालसँग झुक्नुपर्नेछ। नेपालको नयाँ नक्सा भारतले नस्वीकारेसम्म नेपालले पनि कोशी बाँध पुनर्निर्माणको लागि वार्ता नगर्ने हो भने भारतलाई ठूलो झट्का लाग्नेछ। बाँध भत्किने लाग्दा समेत वार्तामै अल्झिएर ढिलासुस्ती गर्दा बाँध भत्किएर अथवा छिचोलिएर पानी सबै बिहार पसेमा बिहार छिनभरमै सखाप हुनेछ। शुक्रबार 2,54,615 क्युसेक मापन गरिएको पानीको बहाव शनिबार बढेर 2,74,365 क्युसेक मापन गरिएको थियो। पानीको बहाव उच्च भएपछि कोशी ब्यारेजको 56वटा ढोकामध्ये 40वटा ढोका खोलिएको छ। ब्यारेजमा हिजैदेखि खतराको सङ्केतको रूपमा रातो बत्ती बालिएको छ भने तटीय क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको छ। पानीको बहाव बढेपछि नेपालतर्फ रहेको पश्चिमी तटबन्धमा पानीको दबाव बढेको छ। यसैगरी हनुमाननगर, कङ्कालिनी नगरपालिकाका विभिन्न स्थानमा जोखिम बढेको छ भने सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाका केही स्थान जोखिममा परेका छन्। त्यसैगरी यता नारायणीमा पानीको बहाव बढेपछि गण्डक क्षेत्र डुबानको जोखिममा परेको छ। नारायणी नदीमा पानीको बहाव बढेर खतराको तहसम्म पुगेसँगै नदी किनाराका बासिन्दालाई सतर्क बनाइएको छ। शुक्रबार दिउँसो 2 बजे पानीको बहाव बढेर 10.45 मिटर पुगेपछि जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीले तटीय क्षेत्रका स्थानीयलाई सजग हुन आग्रह गरेको थियो। नदीमा पानीको बहाव 11 मिटर पुगेपछि खतरा मानिन्छ। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रमा रहेको मापन मिटरमा पानीको बहाव बढ्दै गएको र खतराको सङ्केत नजिक पुगेकोले सजग रहन आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी सागरमणि पाठकले बताए। गण्डक क्षेत्रमा पर्ने सुस्ता, प्रतापपुर, सरावल र पालिन्दन गाउँपालिकाका पर्यटकीय क्षेत्र डुबानमा पर्ने जोखिम छ। सम्भावित दुर्घटनालाई मध्यनजर गर्दै जिल्लामा उद्धार र व्यवस्थापनका लागि सुरक्षाकर्मीलाई अलर्ट स्थानमा राखिएको प्रमुख जिल्ला अधिकारी पाठकले बताए। नहरमा पनि पानीको बहाव बढेकोले जोखिम बढ्दै गएको छ। गण्डक ब्यारेजका नेपालतर्फका अधिकृत तारासिंह थापाका अनुसार अहिले 1,65,000 प्रति क्युसेक पानीको बहाव रहेको छ। नवलपरासीका खहरे खोलाहरूमा पानीको बहाव बढ्दै गएको छ। खहरे खोलाहरूमा पानीको बहाव बढ्दै गएर नालाहरूमा पानी भरिएमा तटीय क्षेत्रका बस्ती र खेतीयोग्य जमिन डुबानमा पर्छन्।
पानीको बहाव बढ्दै गएमा गण्डक ब्यारेजका ढोका नखोलिए नेपाली भूभाग डुबानमा पर्छ। गण्डक ब्यारेजको ढोका खोल्ने र बन्द गर्ने काम भारतीय पक्षले गर्ने भएकोले नेपालतर्फ डुबान हुन सक्ने जोखिम छ। प्रमुख जिल्ला अधिकारी पाठकले गण्डक ब्यारेजका नेपालतर्फका अधिकृत मार्फत भारतीय पक्षलाई जानकारी गराएको बताए। उता जाजरकोटमा पहिरोले गाउँ नै बगाउन थालेपछि जाजरकोटको बारेकोटमा 500 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। घर नजिकैबाट पहिरो जान थालेपछि बारेकोट 4 जिरीका 32 घर, गोठ गाउँका 8 घर, मैना गाउँका 50 भन्दा बढी घर परिवार विस्थापित भएको प्रहरीले जनाएको छ। विस्थापित परिवारलाई हिमालय आधारभूत विद्यालय गोठगाउँ र भगवती आधारभूत विद्यालय जिरीमा राखिएको छ। मैनाका सर्वसाधारण गाउँबाट माथि रहेको रतनको डाँडामा आएर बसेको स्थानीय पत्रकार तीर्थराज बोहराले जानकारी दिए। वडा नम्बर 1 को धौलाकोटमा 32 घरधुरी विस्थापित भएका छन्। त्यस्तै वडा नम्बर 5 को पाखा, तोलखाना र कालाखोलीमा 150 भन्दा बढी घरधुरी विस्थापित भएर विद्यालयमा आश्रय लिएर बसेका छन्। विस्थापितलाई दुई विद्यालयमा राखिएको बारेकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोविन्द सिंहले जानकारी दिए। सिंहका अनुसार 500 भन्दा बढी घरधुरी विस्थापित भएर विद्यालय तथा जङ्गलमा बसेका छन्। बाढी बढेका कारण एक गाउँबाट अर्को गाउँमा जान सकिएको छैन। सबै गाउँलेले गाउँ छोडेर खुल्ला आकाशमा पाल टाँगेर बसेको स्थानीयवासी जनकबहादुर शाहीले बताए। पानी नरोकिएकोले अहिले पनि धेरै घर जोखिममा छन्। बिहिबार राति गएको पहिरोले बारेकोट 4 सर्किटोलका दुई घर बगाउँदा 9 जनाको मृत्यु भएको थियो। 3 बेपत्ता छन्। बेपत्ताको खोजी कार्य शनिबार बिहानैदेखि जारी रहेको वडा नम्बर 4 का वडा अध्यक्ष सृजना बस्नेतले जानकारी दिइन्। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, जनप्रतिनिधि र सर्वसाधारण समेत बेपत्ताको खोजी कार्यमा सहभागी भइरहेका छन्। विस्थापितलाई सुरक्षित ठाउँमा बस्न आग्रह गरिएको छ। राहत लिन काठमाडौँबाट जाजरकोट आउने भनिएको हेलिकप्टर खराब मौसमका कारण आउन नसकेको वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत। आज आइतबार कोशी, कमला, बागमती र नारायणी नदीमा बाढीको सतह सतर्कता आसपासमा पुग्ने भएकोले तटीय क्षेत्रका बासिन्दालाई होसियारी अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको। त्यस्तै आज कन्काई नदीमा बाढी खतरा तहसम्म पुग्ने सम्भावना छ भने प्रदेश नम्बर 1, 2 र 5 का चुरे तराईबाट बहने साना नदीमा आकस्मिक रूपमा बाढी उच्च सम्भावना रहेकोले डुबान भइरहने होचाइ स्थानमा सतर्कता अपनाउन बाढी महाशाखाले सचेत गराएको छ। दर्शकवृन्द, तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र तपाईँको गाउँठाउँमा के कस्तो भइरहेको छ अहिलेको अवस्था तपाईँले हामीलाई कमेन्ट बक्समा जानकारी गराउन सक्नुहुनेछ। तपाईँको गाउँठाउँमा बाढी पहिरोको सम्भावना के कस्तो छ, बाढी पहिरो आइरहेको छ कि छैन? किनभने पछिल्लो समय नेपालका अधिकांश ठाउँहरूमा, अधिकांश जिल्लाहरूमा बाढीले गर्दाखेरि धेरै घर परिवार विस्थापित भएका छन्। कैयौँको मृत्यु भएको छ भने कैयौँ अझै बेपत्ता छन्। त्यसले तपाईँकोतिर बाढीको अलर्ट कतिको छ तपाईँले जानकारी गराउन सक्नुहुनेछ हामीलाई कमेन्ट बक्समा। हामी तपाईँहरूको माझमा नयाँ नयाँ जानकारीहरूको साथमा, नयाँ नयाँ समाचारहरूको साथमा अपडेट भइ नै रहेका छौँ। हाम्रो भेट अब भोलि बिहान 7 बजेको 7 खबरमा हुनेछ। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई अलमा क्लिक गरेर जोडिनुहोला। भोलि बिहानको समाचार तपाईँले हेर्न पाउनुहुनेछ। हामी दिनभरका मुख्य खबर भोलि बिहान 7 बजे लिएर आउने गर्छौँ। यो भिडियोलाई जति सक्दो धेरै सेयर गरी आम नेपाली माझ पुर्याइदिनुहोला। अहिलेको लागि भने बिदा हुन्छु। नमस्कार।
37, 37.